फिलिप र एक इथियोपियाली, प्रेरित 8 अध्याय। यो गाउँ छोड, एक स्वर्गदूतले फिलिपलाई भने, मैले तिमीलाई भनेको ठाउँमा जाऊ। फिलिप स्वर्गदूतले उनलाई बताएको स्थानमा गए। त्यो यरूशलेम जाने बाटोमा थियो। त्यो एउटा चौडा मैदान थियो। त्यहाँ कोही पनि छैन। म परमेश्वरको सन्देश कसरी प्रचार गर्न सक्छु? फिलिपले भने। तब फिलिपले एउटा मानिस आइरहेको देखे। उनी एक इथियोपियाली थिए। उनी एक ठूला पदाधिकारी थिए। उनी परमेश्वरका वचन पढ्दै थिए। तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? फिलिपले सोधे। अह, मलाई सहायता चाहिन्छ। के तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ? इथियोपियालीले सोधे। म तपाईँलाई सहायता गर्नेछु। परमेश्वरले मलाई तपाईँको लागि यहाँ पठाउनु भएको, फिलिपले भने। फिलिपले उनलाई परमेश्वर र येशूको सुसमाचार सुनाए। म येशूले भन्नुभए चाहिँ बाँच्न चाहन्छु, इथियोपियाली पदाधिकारीले फिलिपलाई भने। फिलिप उत्साहित भए। परमेश्वरले उनलाई त्यहाँ किन पठाए भन्ने कुरा उनले बुझे। ती पदाधिकारी आफ्नो देश फर्किए र येशूका बारेमा आफ्ना मानिसहरूलाई बताए।